2080 असार 2 गते सङ्खुवासभाको हेवाखलामा बाढी आउँदा हाइड्रो पावरमा कार्यरत 17 जना बेपत्ता भए। 13 महिना बितिसक्दा पनि उनीहरूको अवस्था अझै अज्ञात छ। बाढीले 2 अर्ब बढी भौतिक रूपमा क्षति भयो। गत वर्ष असार 2 गतेको बाढीले पाँच थरमा पनि 6 जनाले ज्यान गुमाए। 150 घर भत्किँदा 500 बढी विस्थापित भए। 17वटा पक्की पुलसँगै लाखौं मूल्यको अन्नबालीमा क्षति पुग्यो। यो बर्खायाममा मात्र सङ्खुवासभामा 3 जनाले पहिरोमा परेर ज्यान गुमाइसकेका छन् भने पाँच थरमा आएको बाढीले 100 बढी घर भत्किएका छन्। पीडितलाई राहत तथा पुनर्स्थापनाका लागि भने खासै ध्यान पुगेको देखिँदैन।
बाढी पहिरो आउने लहरको चलिरहेको छ। विगत वर्षमा पनि धेरै बाढी पहिरोहरू आएर धेरै मान्छेको धन जन क्षति भएको र विनाश भएको छ र विस्थापितहरू भएको छ। त्यो विस्थापित भएको मान्छेहरूलाई पुनर्स्थापना पनि गर्न सकेका छैन राज्यले।
खाद्यान्न सङ्कट, अब औषधि मूल्यको सङ्कट, अब विभिन्न किसिमका चाहिँ अरू किसिमका सङ्कटहरू पनि देखा पर्ने गर्दछन्। त्यसका लागि सरकारले बेलैमा एउटा प्राथमिक उपचारका विभिन्न उपायहरू गर्न जरुरी छ।
अब यहाँको जनधनको क्षति भयो, यहाँ चाहिँ खेतीपाती विनाश भयो, यो खेतीपातीको लागि तपाईँहरूको कति क्षति भयो भनेर आएर एउटा कागजको सीमितमा लेखेर लानुभयो। त्यसपछि फर्केर आएर तपाईँहरूलाई यस्तो राहत आयो उस्तो राहत आयो भने सरकारबाट पनि भएन, स्थानीय सरकार यहाँको जनप्रतिनिधिले पनि यो यस विषयमा एक शब्द पनि बोलेको छैन।
कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका अनुसार गत आर्थिक वर्ष 2080-81मा प्रदेशमा विपदका घटनाहरूमा परी 64 जनाले ज्यान गुमाएका हुन्। एक वर्षमा बाढीबाट 22 जना, पहिरोबाट 9 जना, चट्याङबाट 13 जना र आगलागीबाट 20 जनाले ज्यान गुमाएका छन्। गत वर्ष प्रदेशमा विपदका घटनाबाट 220 जना घाइते भएका छन्।
2869 घटनाहरू भएका छन्, विभिन्न घटनाहरू। त्योमध्ये 77 जनाको मृत्यु भएको छ। त्यसै गरी 277 जना घाइते र अन्य 4 जना बेपत्ता अवस्था छ। त्यसै गरी समग्रमा 1 अर्ब 38 करोडभन्दा बढी प्रपर्टीको सम्पत्तिको क्षति देखिएको छ, मूल्याङ्कन भएको छ। त्यसै गरी लगभग 2200 भन्दा धेरै चाहिँ घरहरू क्षति पुगेको अवस्था छ।
कोशीमा विपदका घटनामा एक वर्षमा 7902वटा पशु चौपायाको मृत्यु भएको छ भने 244 चौपाया घाइते भएका छन्। विपदमा परेर 13वटा जङ्गली जनावरको मृत्यु भएको र 57वटा जङ्गली जनावर घाइते भएको सरकारी तथ्याङ्क छ। कोशीमा गत वर्ष 157 स्थानमा बाढी तथा 496 स्थानमा पहिरो गएको थियो। 87 ठाउँमा चट्याङ परेको, 1731 ठाउँमा आगलागी भएको र 184 स्थानमा हावाहुरीले क्षति गरेको थियो। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम र सुशीला पाठकको सहयोगमा दिपेन्द्र शाक्य, सङ्खुवासभा।